जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र क्या दामी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगमन पार्किङ एरियाबाट अवैध लागुऔषध कोकिन 3 किलो 400 ग्राम सहित एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरी असार 27 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भारत मुम्बई महाराष्ट्र घर भएका 49 वर्षीय अब्दुल समाद जमाल मन्सुरी रहेका छन्। लागुऔषध नियन्त्रण ब्युरो शाखा कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणबाट खटिएको प्रहरी टोलीले कतार एयरवेजको उडानद्वारा अजरबैजानबाट काठमाडौँ आएका उनलाई उक्त लागुऔषधसहित पक्राउ गरेको थियो। यसैगरी काठमाडौँ महानगरपालिका 16बाट नियन्त्रित लागुऔषध ट्रामाडोल 35,590 ट्याब्लेट र अवैध लागुऔषध गाँजा 12 किलो 500 ग्राम सहित मोरङ बेलबारी नगरपालिका 3 की 32 वर्षीय निक्कु राईलाई साउन 1 गते प्रहरीले पक्राउ गरेको छ। लागुऔषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले उनलाई उक्त लागुऔषधसहित पक्राउ गरेको थियो। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। माननीय गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी प्रधान कार्यालयमा असार 25 गते आयोजित विशेष समारोहबीच अनलाइन ट्राफिक सचेतना कक्षाको शुभारम्भ गर्नुभएको छ। सो अवसरमा गृहमन्त्री लेखकले ट्राफिक प्रहरी सेवालाई प्रविधि मैत्री रूपमा सञ्चालन गर्न योगदान पुर्याउनुभएका ट्रिलिफ टेक्नोलोजी प्राली र ज्ञानबजार प्रालीलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री लेखकले नागरिक एप मार्फत अनलाइन ट्राफिक सचेतना कक्षा लिन सकिने व्यवस्थाको शुभारम्भले नेपाल प्रहरीमा प्रविधिको प्रयोगमा नयाँ आयाम थप भएको उल्लेख गर्नुभएको थियो।
अहिले तपाईहरुले जुन काम गर्नुभयो यो सराहनीय छ, प्रशंसनीय छ, राम्रो छ। यसलाई चाहिँ त राम्रोसँग निरन्तरता दिनुहोला र नागरिकलाई सुविधा दिने कुरा, अनलाइनबाटै क्लास लिने कुरा यो राम्रो कुरा हो। यसलाई चाहिँ त राम्रोसँग लागू गरेर अगाडि बढ्नुहोला। यो नेपाल प्रहरीको इतिहासमा प्रविधि प्रयोग गर्ने कुरामा एउटा नयाँ आयाम भएको छ।
कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापाले सेवा प्रवाहमा प्रविधिको प्रयोगलाई सदैव संगठनको प्रमुख प्राथमिकतामा राखेर कार्य गर्दै आइरहेको बताउनु भएको थियो।
यस अनलाइन ट्राफिक सचेतना कक्षाको माध्यमबाट सेवाग्राहीले समय र साधन खर्च गरी ट्राफिक प्रहरीमा धाउनुपर्ने बाध्यताको अन्त हुने, ट्राफिक प्रहरीको जनशक्ति र अन्य स्रोत साधन बचत भई समग्र कार्य प्रणालीमा थप सुधार आउनेमा आशावादी पनि छौँ।
नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धिविक्रम शाहले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा ज्ञानबजार प्रणालीका कार्यकारी निर्देशक ऋतिक बाबु श्रेष्ठले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको निवास परिसरमा नवनिर्मित दीपकुञ्ज भवनको असार 30 गते एक समारोहबीच उद्घाटन गर्नुभएको छ। उद्घाटन पश्चात प्रहरी महानिरीक्षक थापाले बैठक हल, सर्भिङ रुम, भान्साकोठा लगायतको निरीक्षण गर्नुभएको थियो। उक्त भवन 96,26,931 रुपैयाँ 35 पैसा लागतमा निर्माण सम्पन्न भएको थियो। प्रहरी महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको 15औं स्थापना दिवस नेपाल प्रहरी प्रधान कार्यालयमा साउन 1 गते सम्पन्न भएको छ।
कार्यक्रममा प्रहरी महानिरीक्षक थापाले ब्युरोको अनुसन्धान लगायत विभिन्न काम कारबाहीमा महत्त्वपूर्ण सहयोग पुर्याउनुहुने सङ्घ संस्था तथा महानुभावहरूलाई कदर पत्र र ब्युरोमा कार्यरत प्रहरी कर्मचारीहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रभाव पार्ने कसुर तथा अपराधहरूको अनुसन्धानमा डेढ दशकदेखि समर्पित रहेको यस ब्युरोको योगदानले समग्र प्रहरी सङ्गठनको गरिमा उच्च बनाएको बताउनु भएको थियो। सो अवसरमा केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रकुबेर खापुङले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी अनुरोध समाचारबाट म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी। हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी। प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।